नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, भ्रष्टाचार दिन प्रतिदिन बढ्दो छ। व्यक्तिगत फाइदाको निम्ति सार्वजनिक हैसियतको दुरुपयोग गर्नु नै भ्रष्टाचार हो। निजी स्वार्थ र हितमा राज्य शक्तिको दुरुपयोग गराउने गम्भीर अपराध हो। भ्रष्टाचार समाजको रोग हो, सरकारी संयन्त्रको धमिरा हो, सभ्य समाजका लागि प्रदूषण हो। यसले व्यक्तिको स्वभाव र शैलीलाई समेत नकारात्मक बनाउने गर्दछ। समाजमा अस्वस्थ प्रतिस्पर्धा र कुसंस्कारलाई यसले बढावा दिन्छ। भ्रष्टाचार नियन्त्रण विश्वका सबै मुलुकको चासो, समस्या र सरोकार रहेको विषय बनेको छ। तर नेपाल विश्वमा बढी भ्रष्टाचार हुने मुलुकको 117औं स्थानमा छ। वर्षेनी बढ्दै गइरहेको भ्रष्टाचारले नेपालमा सुशासनको स्थिति कमजोर प्रस्ट्याउँछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गत आर्थिक वर्षमा मात्रै 16,000 बढी उजुरी परेका छन्। अख्तियारको तथ्याङ्क अनुसार मधेस प्रदेश र बागमती प्रदेशमा बढी भ्रष्टाचार हुने गरेको छ।
भ्रष्टाचार सम्बन्धी अध्ययन गर्ने अन्तर्राष्ट्रिय संस्था ट्रान्सपेरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको पछिल्लो प्रतिवेदनमा नेपाल बढी भ्रष्टाचार हुने देशको 117औं स्थानमा छ। भ्रष्टाचार घट्नुको साटो निरन्तर बढिरहेको प्रतिवेदनले देखाउँदा नेपालमा सुशासनको स्थिति कमजोर रहेको पुष्टि गर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तथ्याङ्कले पनि नेपालमा वर्षेनी भ्रष्टाचार बढ्दै गएको देखाएको छ। गत वर्षको तथ्याङ्क अनुसार भ्रष्टाचारका 16,000 बढी उजुरी अख्तियारमा परेका छन्।
गत आर्थिक वर्ष 78-79मा हामी कहाँमा टोटल 24,241, त्यसमा चाहिँ 8,093 अघिल्लो आवाबाट जिम्मेवारी सरेर आएको गरेर 24,241 वटा उजुरीहरू परे। त्यो चाहिँ अघिल्लो आवा 70-78मा चाहिँ हाम्रो जम्मा 22,625 थियो। यो हिसाबले हेर्दा अलिकति बढ्यो र त्यसमा हामीले 17,098 उजुरीहरू फर्सोड गऱ्यौँ, जुन चाहिँ तपाईँको 70.53% हुन्छ।
अख्तियारको तथ्याङ्क अनुसार मधेस प्रदेश र बागमती प्रदेशमा सबैभन्दा बढी भ्रष्टाचार हुने गरेको छ। देशभरको 50% भ्रष्टाचार यी दुई प्रदेशमा हुने गरेको छ। गत आर्थिक वर्षमा मधेसबाट 5500 र बागमतीबाट 5400 उजुरी परेको अख्तियारले बताएको छ। यस्तै लुम्बिनी प्रदेशबाट 3100, प्रदेश 1बाट 2600, सुदूरपश्चिमबाट 2300, कर्णालीबाट 1800 र गण्डकीबाट 1700 उजुरी परेको अख्तियारको तथ्याङ्क छ। बढ्दो जनसङ्ख्या र बढी बजेट हुने भएका कारण बागमती र मधेस प्रदेशमा भ्रष्टाचार बढेको अख्तियारको भनाइ छ।
मधेस प्रदेशमा भएका कुराहरूमा अलिकति विधि प्रक्रियाहरू, सार्वजनिक खरिदहरू पालना नभएको होइन, त्यस्ता उजुरीहरू बढी परेका छन्। र अब बागमती प्रदेश पनि आफैमा ठुलो प्रदेश भयो। अब यो हाम्रो राजधानी पनि त्यही प्रदेशभित्रै भएको हुनाले अब विभिन्न जहाँ तपाईँका खरिदका क्रियाकलापहरू होइन, तपाईँको सार्वजनिक कोषको उपयोग भएर जुन कामहरू गरिन्छन् त्यहाँ कुनै तपाईँको अनियमितता हुने त्यस्ता कुराहरू हुन्, ती उजुरीहरू पर्ने हुन्। स्वाभाविकले त्यो अलिकति बढी देखिन्छ यी दुईटामा।
पछिल्लो समय स्थानीय तहहरू पनि भ्रष्टाचारको अखडा बन्न थालेका छन्। भ्रष्टाचार नियन्त्रणको प्रयास पर्याप्त नहुनु, सार्वजनिक क्षेत्रमा भ्रष्टाचार र अधिकारको दुरुपयोग भइरहनु र व्यवसायमा घुसखोरी कायमै हुनुले नेपालमा भ्रष्टाचार नियन्त्रण हुन नसकेको विज्ञहरू बताउँछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाको साथमा कैलाश कठायत, काठमाडौँ।
दर्शकवृन्द, भ्रष्टाचारको कारणले संस्था संगठनको लक्ष्य हासिल हुन सक्दैन। संस्थाको ख्याति र जनविश्वास गुम्दै जान्छ। समग्रमा राज्यको आर्थिक वृद्धि, विकास निर्माण र सेवा प्रवाहमा ह्रास आउने गर्दछ। सार्वजनिक सम्पत्तिको दुरुपयोग हुन्छ। शासकीय पद्धति र प्रक्रिया नै ह्रास उन्मुख हुन पुग्छ। अन्ततः जनता र अन्तर्राष्ट्रिय समुदायले शासन प्रक्रिया र शासकप्रति अपनत्व लिन र मान्यता दिन छोड्ने परिस्थिति समेत सृजना हुन पुग्छ। त्यसैले सारमा भन्न सकिन्छ, भ्रष्टाचारले व्यक्ति, संस्था, समाज र राष्ट्रलाई अधोगतितर्फ लाँदै शासनको वैधता र राज्यको क्षमतालाई कमजोर बनाउँछ। मुलुकमा तीन तहका सरकार छन्, तर उनीहरू भ्रष्टाचारमा चुर्लुम्बै डुबेका छन्। ठुला भनिएका दल र तिनका नेताहरूले प्रश्रय दिएका कारण कुनै पनि क्षेत्र भ्रष्टाचारबाट अछुतो छैन। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई प्रश्न गरेका छौँ, भ्रष्टाचार नियन्त्रण गर्न के गरिनु पर्ला?
अब यो चाहिँ सबै मिलेर अब सरकारदेखि लिएर जनता होइन, अब सबैले मिल्यो भने हुन्छ। अब सबभन्दा पहिलो त सरकारले उसका अङ्ग अङ्गहरू प्रयोग गरेर सब इमान्दारी भएर गऱ्यो भने हुन्छ, नत्र अब एउटा अफिसमा गयो कुनै काम लिएर गयो भने अब पैसो नदिकन केही हुनेवाला रहन्छ होइन। अब कर्मचारीहरूलाई त्यही अनुसार राख्नु पऱ्यो, तलब भत्ता पुग्ने गरी दिनु पऱ्यो होइन। अनि कडा भनौँ भ्रष्टाचार गर्नेलाई कडा कारवाही गर्नु पऱ्यो, त्यस्तो भयो भने हुने भयो। अब यसो कारवाही गरे जस्तो गर्ने अनि छोडिदिने, यस्तै यस्तै भएको हुनाले देशमा झन् भ्रष्टाचार बढी भएको छ होइन। अब नियन्त्रणलाई त्यही हो, सबभन्दा सरकार अनि जनता होइन, कर्मचारी सबै को सहयोग भयो भने हुन्छ, नत्र गाह्रो छ।
अब भ्रष्टाचारलाई नियन्त्रण गर्नलाई सुझाव मैले के दिने है, अब ठुला बडा नेताहरूले उहाँदेखि नै माथिदेखि नै सबक भएर आउनु पर्यो। उहाँले नि अब भ्रष्टाचार गर्नु हुँदैन भन्ने चाहिँ नि निर्देशन दिनु पर्यो, अनि मात्रै हुन्छ।
भ्रष्टाचार गर्नेलाई चाहिँ मिल्ने हो भने त काट्न पाए हुन्थ्यो होइन। तर अब के गर्नु, ठुलो बडा मान्छेहरू छन् होइन, हामीले केही गर्न सकिँदैन। उयो कुरा गर बस, रिस त यस्तो यस्तो खालको कुरा गर्दा त जिरिङ जिरिङ हुन्छ नि।
सबैभन्दा त अब कानुनै कमजोर भइरहेको छ जस्तो लाग्छ होइन। अब त्यस कारणले अब भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर्नको लागि यो जुन किसिमको अहिले कानुन हो त्यसले मात्रै पुग्दैन जस्तो लाग्छ। मेरो विचारमा अब जस्तै कर्मचारीले भ्रष्टाचार गर्यो भने उसले चाहिँ जागिरबाट अवकाश लिइसकेपछि जुन पाउनुपर्ने बोनस अथवा पेन्सन अथवा केही उपदानहरू हो त्यो चाहिँ नपाउने त्यस्तो व्यवस्था गर्ने र उसले चाहिँ जति भ्रष्टाचार गरेको त्यसको चाहिँ 2 गुणा 3 गुणा चाहिँ उसलाई क्षतिपूर्ति गराउने किसिमले उसको सम्पत्ति जफत गर्ने, उसको सन्तान दर सन्तानले पनि त्यो भ्रष्टाचार गर्न नपाउने गरिकन अथवा गर्न नसक्ने गरिकन चाहिँ कारवाही गर्ने कि उसले चाहिँ तिर्न नसकेको कुरा उसको सन्तान दर सन्तानले तिर्ने किसिमले गर्यो भने भ्रष्टाचार अलि नियन्त्रण होला कि जस्तो लाग्छ।
नेपालको हकमा विभिन्न अब व्यवस्थाहरू भए जो भए एक राजाबाट 100 राजा जन्मिने बाहेक अरू केही पनि भएन होइन। अब हिजो एउटा बात थियो होला, जे बात भए पनि त्यो एउटा काले काले मिलेर खाउँ हालेको नीतिको रहेछ क्या नेपालको हरेक व्यवस्थाहरू। त्यो हिजो राजाको व्यवस्थामा हिजो राजा मात्रै थियो भने आज त विभिन्न खालका राजाहरू छन्, ती साना होलान् ठुला होलान्, तर पनि ती राजा भनेका चाहिँ अहिले कसरी पनि भएको छैन। नातावाद कृपावाद पनि राजा जस्तै गरी नै युटिलाइज भइरहेछ, हरेक नेताहरूले आफ्ना त्यसरी नै लगिरहेछन् होइन। अब उनीहरूलाई चाहिँ जस्तो गल्ती गर्दा नि उनीहरूलाई चाहिँ कहिले कानुनै नलाग्ने, सजाय नहुने, तर एउटा सामान्य एउटा गरिबको छोरो चाहिँ मरिरहेको हुन्छ जहिले पनि होइन। सानो केसमा त्यही अहिले पनि हेर्ने हो भने यो ट्राफिकको हरेकको हेर्ने हो भने उनीहरूको रहर होइन, बाध्यता नेपालको सिस्टमै त्यस्तै छ। अब के गर्ने? त्यसको लागि मेरो विचारमा चाहिँ मेरो इन्डिङ चाहिँ के हो भने मलाई एउटा आत्मैदेखि लागेको चाहिँ सबै हेरियो नि त, अझ मेरो बुवा काकाहरूले त धेरै चिज देख्नुभयो भोग्नुभयो। मेरो विचारमा नेपालमा चाहिँ सबैलाई समान चाहिँ कानुनको हिसाबले पनि र व्यवहारको हिसाबले शिक्षा स्वास्थ्य पनि बराबरको हिसाबले चाहिँ एउटा डिक्टेटरसिप एउटा चाहिएको छ क्या नेपालमा चाहिँ। अलिकति लिडरसिपको एउटा कमी छ, अरू सबै राम्रो छ नेपालमा होइन। जस्तो अब प्रकृतिले दिएको हामी हिजो साउदी त्यस्तो मरुभूमि ठाउँहरू आज कस्तो भए भन्दा हामीसँग अलरेडी प्रकृतिले दिएको पनि छ होइन, हामीसँग त्यति शिक्षावान मान्छेहरू पनि छन्, मात्र हामीले युटिलाइज गर्न नजाने हो, राजनीतिले हामीलाई घुमाइरहेको हो क्या।
दर्शकवृन्द, आज नेपाली समाज उपभोगवादी चिन्तनको शिकार भएको छ। छिट्टै र जसरी पनि धनी बन्ने चाहना मौलाउँदै गएको छ।
आर्थिक राष्ट्रवादको भावना शून्य प्राय अवस्थामा छ। राज्यले नागरिकका आवश्यकतासँग जोडेर नागरिकलाई भविष्यप्रति सुनिश्चित गराउन सक्ने गरी सामाजिक सुरक्षाको प्रबन्धलाई व्यवस्थित गर्न सकेको छैन। आम नागरिकको आर्थिक गतिविधिलाई सरकारी निगरानी र नियन्त्रणमा राख्ने पद्धति र व्यवहारलाई संस्थागत गर्न सकिएको छैन। यिनै कारणले पनि भ्रष्टाचार गर्ने दर बढ्दै गएको छ। हाम्रा सामाजिक, सांस्कृतिक तथा धार्मिक रीतिरिवाजहरू देखासेखीको प्रभावमा भड्किलो बन्दै गइरहेका छन्। नागरिकमा नैतिक मूल्य मान्यतामा ह्रास आएको छ। भ्रष्टाचार विरुद्ध नागरिक पहरेदारीको अभाव हुँदैछ। राजनीतिक नेतृत्वमा भ्रष्टाचार नियन्त्रण गर्ने साहस, इच्छा शक्ति, प्रतिबद्धता र व्यवहारिक अवलम्बन सहितको इमान्दारिताको कमी बन्दै गएको छ। भ्रष्टाचारको निगरानी र नियन्त्रणका लागि स्थापना गरिएका संस्थाहरूमा राजनीतिकरण हाबी बन्दैछ। राजनीतिक नेतृत्वको स्वार्थ र मातृभूमिका कारण नीतिगत भ्रष्टाचार हुने, जसका कारण सीमित व्यक्तिको स्वार्थ प्रेरित नीति बन्ने गरेको तितो यथार्थ हामीले भोगिरहेका छौँ। तसर्थ तिनै तहको सरकार, नागरिक समाज, सञ्चार माध्यम, सामाजिक सङ्घ संस्था एवं निकायको बीचमा भ्रष्टाचार विरुद्ध एकीकृत र समन्वयात्मक प्रयासले मात्र भ्रष्टाचार नियन्त्रण गर्न सम्भव छ। हस्त, आजलाई यति नै। भोलि अर्को एपिसोड लिएर हामी आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।